हेलो, सेवारो अनि गुड मर्निङ सबैजनालाई। मेरो चाहिँ आजको दिन पर्बिङ टार होमस्टेदेखि सुरु भइसकेको छ साथीहरू। र यो चाहिँ छ आजको होमस्टेदेखिको भ्यू है। अनि हेर्नुहोस् होला। र त साथीहरू, म एकदम फ्रेस हुन्छु, रेडी हुन्छु र त्यसको बादमा भेटौँ है।
हामी बस्ने होमस्टे कस्तो दामी देखेको है बिहान। Wow. Good morning everyone, सेवारो, टासी देलेक। Welcome back to my new day, new vlog. हेर्नुहोस्, आज म कहाँ छु।
यो चाहिँ हो पर्बिङ टार। मर्निङमा हेर्नुहोस्, पर्बिङ टार चाहिँ यस्तो देखिँदो रहेछ है। मेरो पछाडि देख्नुहुँदै होला। अहिले चाहिँ म बिहान छिटो छिटो रेडी भएर यहाँ एउटा जग्गामा गएको है। यो भिलेज पनि अलिकति भिजिट गर्दै यहाँ अगाडि चाहिँ बुद्धिस्टहरूले चाहिँ अब कु भन्दो रहेछ, हामीले स्ट्याचु भन्छ होइन, मूर्ति भन्छ, चाहिँ उहाँहरूले बनाउने जग्गा छ अरे। र त्यहाँ चाहिँ हामी अलिकति भिजिट गर्नु गएको, कस्तो रहेछ भनेर म पनि गएको है। र मसँग आउनुहुने सर म्यामहरू चाहिँ यसरी छिटो छिटो जानुहुँदैछ अगाडि है। अन्त म चाहिँ पछाडि भिडियो बनाउँदै बनाउँदै एकदमै लेट भएर चाहिँ यसरी जाँदैछु है बिहान बिहानै है साथीहरू, हेर्नुहोस् होला है। अन्त यहाँ माथि रहेछ घर, ऊ सबैजना पुगिसक्नु भएको छ है। यहाँ रहेछ कु बनाउने जग्गा, मूर्ति बनाउने जग्गा है। र बाहिर चाहिँ यहाँ यसो साङ बाल्ने बनाउनु भएको रहेछ। अनि सबैजना कु हेर्नु हुँदै थियो। अनि म पनि यसरी सानो भिडियो बनायो है। यसरी बनाउनु हुँदो रहेछ, यो सबै इन्कम्प्लिट है। अन्त अब मलाई त यसको बारेमा त्यस्तो केही आइडिया छैन होइन, र पनि सानो भिडियो बनाएको। यदि तपाईँहरू पनि बुद्धिस्टको कु बनाउनुहुन्छ होला सायद, यहाँ सबैजनाले बुद्धिस्टको कु बनाउनु चाहनुहुन्छ भने चाहिँ उहाँहरूले एकदम रिजनेबल प्राइसमा बनाइदिनु हुँदो रहेछ। अन्त कु बनाइसकेर भित्र के पो के हाल्छ पनि भन्नुहुँदै थियो। उहाँहरूकै ल्याङ्ग्वेजमा एउटा के हो कि भन्नुहुँदै थियो, मैले बिर्सेछु होइन। जस्तै यो मूर्तिहरू बनाइसकेर भित्र चाहिँ खोक्रो हुन्छ नि त होइन, खाली, र त्यो भित्र चाहिँ पूजा गरेर के के हाल्छ नि, त्यो पनि यहाँ हालेर चाहिँ एकदम रेडी बनाएर चाहिँ पूजा गर्ने रेडी खालको कु चाहिँ अथवा मूर्ति चाहिँ उहाँहरूले बनाउनु हुँदो रहेछ। र हजुरहरूलाई कसैलाई पनि चाहिन्छ भने चाहिँ एकदम यहाँ रिजनेबल प्राइसमा बनाइदिनु हुँदो रहेछ उहाँहरूले। र हेर्नुहोस् न साथीहरू, यहाँ पर्बिङ टारमा चाहिँ खेती यस्तो मजाले गर्नु हुँदो रहेछ। यो चाहिँ साह्रै मन पर्यो मलाई। यहाँ हेर्नुहोस् त मकै, अनि यहाँ चाहिँ अहिले चाहिँ मकै र बन्दाकोपी चाहिँ एकदमै मजाको भइरहेको रहेछ है। र साथीहरू, हामीले छिटो छिटो हेरेर चाहिँ अब होमस्टेतर्फ फर्किँदैछु। अब चाहिँ हामी पूजाको लागि सबैजना रेडी भइसकेको छ। अनि फेरि पनि हामी चाहिँ ब्रेकफास्टको लागि किचनतर्फ जाँदैछु है त साथी। सो उहाँ हुनुहुन्छ हाम्रो दावा म्याम है, दावा म्याम हुनुहुन्छ। अनि आजको खाजा चाहिँ के छ भनेर यसरी किचनपट्टि गएको त साथीहरू, म त के भन्नु अब। हेर्नुहोस्, तपाईँहरूले नै खाजा देखेर सोचिहाल्नुहुन्छ होला है। आज चाहिँ रहेछ सुक्खा रोटी। साथीहरू, सुक्खा रोटी भनेको चाहिँ अब मेरो लागि चाहिँ के हो भने, म चाहिँ अब सक्दिनँ, सुक्खा रोटी भनेको चाहिँ कहिले नि खानु सक्दिनँ, मेरो चाहिँ घाँटी घोचेको जस्तो हुन्छ होइन साथीहरू। अनि बिहान बिहान यो अब अहिले चाहिँ अराउन्ड 6हरू हुँदैछ मर्निङको। अब बिहान 6 बजी त्यो पनि मनै नपर्ने, कहिले पनि मन नपर्ने सुक्खा रोटी खानु भनेको चाहिँ अब के होला सोच्नुहोस् होला। मेरो चाहिँ यतिखेर चाहिँ कस्तो भएको थियो मेरो म चाहिँ भनेर है। र पनि अब दिउँसो भोक लाग्छ, उकालो हिँडेर जानुपर्छ भनेर चाहिँ मैले खाएँ सुक्खा रोटी एउटा, अनि आलुदम चाहिँ अलिक खाएँ। सो यी बिजोग प्रकारले टुक्रा टुक्रा गर्दै खाँदैछु है साथीहरू, ब्ल्याक टीसँग, अलवेज फेभरेट। ल त साथीहरू, पर्बिङ टारको भिडियो चाहिँ यहीँसम्म वाइन्ड अप गर्दैछु है। हामी बसेको जग्गा अलिकति मैले टुर गर्न पाएँ, सो हेरिदिनुहोस् होला हजुरहरूलाई कस्तो लाग्छ। र see you next video. Next video चाहिँ हुन्छ टेन्डोङ हिल टपको बाटो है त।